साथीहरू, गुड मर्निङ, शुभ बिहानी, नमस्कार, टासी देलेक सम्पूर्णमा। अघि नै यो रुख कटहर होइन साथीहरू, पकाउने बेलामै सुरुमा भिडियो के मात्रै गर्न थालेको थियो, ट्याक्कै लाइन गएर अँध्यारो भयो कि, त्यही भएको भएर मैले फेरि भ्लग सुरु गरेको लाइन आएपछि सुरुमा झ्वाइँ गरेर राखेको चाहिँ देखाउन सकिनँ भन्दै आज मेरो किचनमा रुख कटहरको तरकारी पाक्दैछ अनि सागहरू पनि बनाउँछु। त मैले तारेर टमाटरको ग्रेभीमा मात्रै बनाउन लागिरहेको छु। कटहर पकाउनु पर्यो, अघि पनि तेलमा तारिसकेको छ, धेरै चिल्लो नराखौँ। मेथी, खोर्सानी, प्याज, पिसेको मसला, बेसार पनि राख्छु, थोरै कश्मिरी मिर्च, अघि पनि राखेको छु नुन त, मसलामा थोरै नुन। ल ग्यास ठुलो गरिदियो। त्यसपछि काटेर राखेको टमाटर, टमाटरको ग्रेभीमा बनाउनु भयो, सोयाबिन बनाएको जस्तै तरिकाले। सरी, अब यसलाई एकछिन ढाक्नु पर्यो। यतापट्टि सिम साग पकाएँ। यहाँ मैले यता चाहिँ अथो मिठो माथिबाट अलिकति लसुन पनि राखिदियो। अब एकैछिन टमाटरलाई मजासँग गल्न दिनु पर्यो, ल टक्क पारेर। यतापट्टि सिम सागको हालत के के हुँदैछ। मैले लसुन र खोर्सानी मात्रै पड्काएँ अनि थोरै मेथी। यति ठुलो कराईमा त साग कता हरायो हरायो। यसैमा अब म फर्सीको मुन्टा पनि मिक्स गर्छु। मिठो त सबै मिक्स गरेर सागहरू बनायो भने मिठो हुन्छ नि। त्यसलाई पनि गल्न दिनु पर्यो। थोरै बेसार त थोरै राख्छु। अब यो ग्रेभीमा अघि तारेको रुख कटहर राखेर सानो ग्यास गर्नु पर्यो। सानो ग्यास गर्दै पकाउँदै गऱ्यो भने भित्रभित्र रस जान्छ। अघि नै मैले तार्ने बेलामा नि यो के अरे रुख कटहरमा नुन राखिसकेको छु। छोप्नु पर्यो। ग्यास त सानो नै बनाइसकेको छु। तरकारी के भयो, यता चाहिँ साग पाकिसक्यो है। मिठो लाग्छ मेरो तरकारी पनि पाक्यो है त।
ल है साथीहरू, हाम्रो खाना पाकिसक्यो। अब हामी खाना लागेको। अघि मैले पकाएको कटहर र साग हो यो। यो चाहिँ गहुँको दलियामा अलिकति चामल मिसाएर बनाएको। अनि यो चाहिँ जलुको उतापट्टि बहिनीले पकाएर ल्याइदिएको। अनि यो रह्यो सलाद थोरै। यता मेरो बुढोको खाना छ। अनि यता हामीसँग पिउनको लागि चाहिँ मोही छ भन्दै अब हाम्रो आजको खाना पनि सुरु गर्छु है त साथीहरू। यतिकैमा मेरो भ्लग पनि यही नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बाई साथीहरू।